आवाहयामि नमः। हे माता भगवती आएर बस्नु भयो हरियो त्यही पानी चढ्यो भने हरियो पात्रम समर्पयामि तरे नमः।
लिएर आउनु।
नमस्कार, म कृष्ण बर्मे, भिक्टोरिया फल्स संरक्षण एवं नाग मन्दिर सेवा समितिको सभापति। र नवदुर्गा पूजाको आज प्रथम दिन घटक स्थापना हामीले एउटा पण्डितलाई लिएर एउटा हामीले सामान्य रूपमा मनायौँ आज है। र यो कन्टिन्यू 9 दिनसम्म जानेछ। र म सम्पूर्ण यस क्षेत्रका जनसाधारण सङ्घ समाजहरूलाई अनि चालक सङ्गठनहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु कि 1 तारिकको दिन यहाँ होम हुनेछ अनि भण्डारा पनि लाग्नेछ र सबैलाई यस क्षेत्रमा यस पूजामा आएर तपाईँहरूले प्रसाद ग्रहण गरिदिने अनि माताको आशीर्वाद ल्याइदिने म विनम्र निवेदन गर्दछु।
जय महाकाल, जय माताजी। र हजुरहरू समक्ष हामी सम्पूर्ण भिक्टोरिया फल्स नाग मन्दिरको संरक्षण सेवा समितिबाट उपस्थित भइरहेका छौँ। र हर साल जस्तै यस साल पनि नवदुर्गे भवानी माको भिक्टोरिया फल्समा पूजा हुन गइरहेको छ। र यसपालि मेरो माता बित्नु भएको कारणले, म मातृशोकमा परेको कारणले गर्दाखेरि मैले यसपालि पूजा गर्नुहुन्न र मैले पूजा गरिनँ। र यसपालिको पूजा नाग मन्दिर भिक्टोरिया फल्स संरक्षण सेवा समितिका सभापति कृष्ण बर्मे लगायत महासचिव प्रेमेन्द्र साङपाङ, मूल सचिव हाम्रा मूल सल्लाहकार हाम्रा उहाँ दाजु लगायत एक्जिक्युटिभ बडी लगाएर यहाँ उक्त पूजा हुन गइरहेका छन्। र यस पूजा गर्नुको उद्देश्य नवदुर्गे भवानी माको नयाँ प्रतिमा पनि बनाएका थियौँ। र आजको दिन घट स्थापनाको दिन हामीले मन्दिर कमिटीले माता रानीको नवदुर्गे भवानीको नयाँ प्रतिमालाई पनि स्थापित गरेका छौँ। र ब्राह्मण बोलाएर उहाँको प्राण प्रतिष्ठा गरेर हामीले आज उहाँलाई माता रानीलाई यहाँ मन्दिरमा स्थापित गरिरहेका छौँ। र 9 दिनै ब्राह्मण आएर यहाँ चण्डीपाठ हुनेछ र पूजा हुनेछ। र उक्त पूजामा जति पनि भक्तजनहरू छन् उहाँहरू सम्पूर्ण भक्तजनहरूलाई हामी मन्दिर कमिटी पूजा कमिटीबाट हजुरहरूलाई स्वागत जनाउँदैछौँ। र हजुरहरू यस पूजामा आई प्रसाद ग्रहण गरिदिने र टिका लगाइदिएर माता रानीको आशीर्वाद लिइदिने। साथै यसपालिको दशहरामा हामी नाग मन्दिर पूजा कमिटीकोबाट सम्पूर्ण भक्तजनहरूलाई विजय दशमीको शुभकामना गर्दै, साथै यसपालिको पूजालाई लिएर हाम्रो जुन पाराले कमिटीले पहल गरेर आज यस्तो ठुलो पूजा गर्न गइरहेको छ, यसमा म कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत जति पनि भक्तजनहरू आउनुहुन्छ नवमीको दिन यहाँनिर मार हुने छैन, साथै जमारा राखिने पनि छैन। मेरो मातृशोक भएको कारणले गर्दा यसले गर्दाखेरि यहाँनिर साधारण पूजा र भण्डारा लगाइनेछ र उक्त भण्डारामा सबैजनालाई म निमन्त्रणा गर्न चाहन्छु। जय भोले, जय महाकाल।